खालि नेगेटिभ भाइब मात्रै लिएर आउँछ, नराम्रो कुरा मात्र भने भने गर्छ, तितो सत्य हो भन्दैमा भन्नु ठान्नु होला होइन। किन लिएर आउँछ भन्दाखेरि नि, हामीले अनुभव गरेका राम्रा नराम्रा जुनसुकै अनुभवहरूले पनि हामीलाई कति फरक पार्छ होइन। विशेष त नराम्रा व्यवहारहरूले, दुर्व्यवहार, हिंसा भयो, सानो उमेरमा आफ्नो बोली नभएको बेलामा अथवा ठुलो भएपछि पनि, उमेर भएपछि पनि होइन, कुनै पनि वरिपरिको वातावरणले हामीलाई धेरै तनाव दियो भने चाहिँ हाम्रो मस्तिष्कले त्यसलाई धान्न सक्दैन। अनि शरीरले विभिन्न खालको प्रक्रियाहरू अनुसारले देखाउनु खोज्छ कि ए यो डरलाग्दो ठाउँ छ है, आफूलाई जोगा, आफूलाई जोगा भनेर आफ्नो शरीरले आफैलाई एट्याक गर्न थाल्छ। अनि त्यसले कति फरक पार्छ भन्ने कुरा के होइन। मानसिक रोग निम्ताउँछ, निम्ताउँछ है, त्यो त निम्ताउनु एउटा ठाउँमा छ, तर शारीरिक रोगहरू पनि निम्ताउँछ। जस्तै अब मधुमेह, उच्च रक्तचाप, क्यान्सर हो मेन कुरा। अनि त्यसपछि मोटोपन, अहिले मोटोपन एकदमै धेरै छ। मोटोपन भएपछि क्यान्सरको रिस्क पनि माथि जान्छ। मोटोपन भएपछि तपाईँको के हुन्छ भन्दाखेरि मधुमेह हुन्छ। मोटोपनले गर्दाखेरि चाहिँ नि हाम्रो शरीरमा जुन एउटा हर्मोन हुन्छ इन्सुलिन, त्यो धेरै रिलिज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो इन्सुलिन भनेको चाहिँ त्यसले क्यान्सर गराउन सक्ने सम्भावना धेरै बनाउँछ कि यो धेरै इन्सुलिन भयो भने पनि राम्रो हुँदैन के होइन, काम गर्न छोड्ने हिसाबको हुन्छ नि त्यो अर्को उसमा चाहिँ मधुमेहहरूमा विभिन्न खालको हुन्छ त्यस्तै। र त्यही भएर चाहिँ नि म सिम्पल एउटा इक्जाम्पल दिन्छु। अब कसैले सानो उमेरमा एकदम अव्यवस्थित घरमा हुर्कियो, बुवा आमाको खाटखुट पर्यो, देखियो, यस्तै नराम्रो भयो, बुवा आमा छुट्टिए, सँगै बसे, जहिले पनि छ नि हिंसा दुर्व्यवहार आफैलाई नपरे पनि आफूले देखाएको छ, अथवा आफूलाई पनि त्यो कतिखेर के हुन्छ कसो हुन्छ, बाउले आमालाई मार्छ कि आमाले बाउलाई मार्छ कि के हुन्छ कसो हुन्छ भन्ने खालको अवस्थामा चाहिँ नि बच्चाहरूलाई साह्रै नराम्रो हिसाबले चाहिँ त्यसले बाल मस्तिष्कमा फरक पार्छ कि। अनि त्यसले शरीरलाई चाहिँ नि त्यो बच्चाले के हुँदै जान्छ भन्दाखेरि त्यो मेरै दोष हो, बाउमा झगडा गर्नुको कारण पनि मेरै दोष हो, अथवा मलाई माया गर्ने भएको भए अनि त्यो बच्चाकोलाई त्यो माया गर्ने बच्चा पनि भएर आफू खुसी भएको, बच्चाको चाहना भएको होइन। अब त्यो बच्चालाई वर्थ फिल हुनु पऱ्यो नि, जो कोहीलाई पनि म चाहिएको छु है, मलाई कसैले माया गर्छ है, मलाई पनि कसैले मेरो नि केही छ है भ्याल्यु भन्ने खालको हुनु, त्यो हुँदैन। अनि त्यो बच्चाले चाहिँ वरिपरिको बाउलाई पनि आमालाई पनि वरिपरिको मान्छेलाई खुसी बनाउनु पऱ्यो आफ्नो बाँच्नको लागि। अनि उसले कहिले पनि नाइ भन्न सिक्दैन। अनि उसले आफ्नो लागि उसको आत्मविश्वास पनि कमजोर हुन्छ। पछि गएर उसको आफ्ना सम्बन्धहरूमा पनि कोही मान्छे नजिक आयो भने धकल्ने हुन्छ, कोही मान्छे नजिक आयो कसैले राम्रो व्यवहार गर्यो भने यसले गर्दैन। अनि मस्तिष्कमा पर्छ मलाई कसैले माया गर्दैन, मलाई कुनै केटा मान्छेले माया गर्न सक्दैन, मलाई कुनै केटी मान्छेले माया गर्न सक्दैन भन्ने परिरहेको हुन्छ। उसले आउने सम्बन्धहरूमा पनि फरक पर्छ। अनि अर्को चाहिँ नि अनि उसको म्यालाडप्टिभ कोपिङ स्किल भन्ने कस्तो खालको हुन्छ भन्दाखेरि राम्रोभन्दा नराम्रो स्ट्रेससँग तनावसँग जुझ्न सक्ने क्षमताहरू कुराहरू चाहिँ उसले सिक्छ। जस्तै नेपालीमा ट्रान्सलेट गर्न साह्रै गाह्रो के, सबै शब्दहरू गर्न खोज्यो मिल्दै नमिल्ने। अनि खाना धेरै खाने होइन, जे गर्दा पनि अब त्यो भित्रदेखि चाहिँ नराम्रो महसुस भइरहेछ, के गरौँ के गरौँ के गरौँ भयो, अनि खाना खाएँ, इमोसनल इटिङ भन्छ नि, भावनात्मक रूपले त्यो भावनालाई पिक खाइरहेको छ अनि मोटाएको छ होइन। मतलब के त्यो त्यसबाट आउने रोगहरू छँदैछ। मैले मोटोलाई यो राम्रो नराम्रो यो भनेको होइन कि, तर कताबाट आएको छ त्यो जड भन्ने कुरा के। अनि त्यसपछि बुढाले राम्रो व्यवहार गरेको छ भने पनि ए मेरो लागि हुँदैन भनेर त्यसले डिस्ट्रोय गरेको छ, अथवा कोही मान्छे नजिक पऱ्यो भने त्यसलाई पनि टाढा धकेलेको छ। किनकि आफूले आफैलाई आफ्नो अर्थ आफ्नो वर्थ थाहा नै हुँदैन क्या। मलाई पनि कसैले माया गर्न सक्छ, म पनि मायाको काबिल छु, मलाई पनि कसैले चाहन्छ भन्ने कुराहरू। किनकि आफूले आफूलाई माया गर्न जानेकै छैन, आफूले आफूलाई चाहेकै छैन, आफूले आफूलाई कुनै अर्थ नै भएको सोचेको छैन कहिले पनि भने यस्तो धेरै फरक पर्छ हिंसा दुर्व्यवहार। त्यही भएर मैले सधैँ कुरा गर्ने कारण चाहिँ नि आफ्नो वरिपरिको बच्चाहरूलाई अथवा तपाईँ आफै पनि यस्तो जहाँ बुवा आमाको माया छैन, झगडा देख्नु भएको छ, बुवा आमा मात्र होइन वरिपरिको मान्छेहरूमा, हजुरबुवा हजुरआमा काका काकी यो हुन्छ नि सबै कुरामा यदि त्यस्तो छ, अब सानै उमेरमा बाबाआमा गुमाउनु भएको छदेखि लिएर सबै कुरामा के पछि गएर पनि त्यही कुरा चाहिँ तपाईँले रिपिट गर्नुहुन्छ कि मैले कति भेटिरहेको हुन्छु होइन, कति धेरै शारीरिक रोगहरू आफ्नो शरीरमै आफूलाई अटोइम्युन भन्ने हुन्छ कि अर्को आफ्नो शरीरले आफूलाई एट्याक गर्ने खालको हुन्छ कि एउटा रोगहरू विभिन्न खालको हड्डीहरूको नसाहरूको होइन। अनि अथवा कति चाहिँ मादक पदार्थ लागु पदार्थमा लागि परेको होइन। अनि सबै थोक राम्रो छ भने पनि डिस्ट्रोय गरिन्छ कि रिलेसनसिपहरू होइन। आफूलाई राम्रो मानिँदै मानिँदैन, जतिखेर पनि फाइट गर्ने कि फ्लाइट गर्ने भन्ने कुरामा के। त्यही भएर मैले सबै कुरा ल्याउनुको कारण चाहिँ नि तपाईँहरू सबैजनाले आफ्नो बुझ्नुहोस्, तपाईँको कसरी बनेको छ, तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ, आफूलाई के भन्नुहुन्छ र आफ्ना सम्बन्धहरू कसरी ह्यान्डल गरिरहनु भएको छ। त्यो सानो बेलामा बाबुआमालाई खुसी बनाउने बुझाउनु भन्दा भन्दै आफ्नो परिवार भइसकेपछि नि बुवा आमालाई खुसी बनाउनेमा जाँदा जाँदै आफ्नो परिवार यताबाट पनि चिप्लिन्छ, फेरि त्यही साइकल रिपिट हुन्छ आफ्नो बच्चाहरूलाई ठ्याक्कै के।
ठ्याक्कै त्यही नै हुन्छ, तैँले यो गरेनस्, त्यो गरेनस् भनेर। आफ्नो जीवनको जिम्मेवारी नै लिनुभएको छैन, ओनरसिपै लिँदैन। यो कुराहरू याद गर्नु, त्यही भएर मैले लिएर आउने हो, होइन। आशा छ केही सिक्नु होला तपाईँहरूले।